कसरी ब्रह्म साक्षात्कार हुन्छ भन्ने बारेमा वर्णन गर्दछु। शास्त्रको आधारमा, युक्तिको आधारमा र अनुभवको आधारमा। शास्त्र हो वेदान्त उपनिषद को सर्वोच्च मुक्तिको जानकारी पाइने ज्ञान शास्त्रको सूत्र हो, स्रोत हो वेदान्त उपनिषद। यो शास्त्र प्रमाण अनि युक्तिको प्रमाण। युक्ति सुषुप्तिको अनुभव हो, युक्तिको प्रमाण। किनभने जाग्रत कालमा सुषुप्तिको जो अनुभव छ त्यो शिव साक्षात्कारको अनुभव यस्तो शास्त्रले बताएको छ। शिव माने ब्रह्म, ब्रह्म साक्षात्कारको अनुभव नमुनाको रूपमा शास्त्रले देखाइदिएको छ। त्यो हो जाग्रत कालमा सुषुप्तिको अनुभव। र अर्को हो अनुभूतिको प्रमाण, अनुभवबाट भनिराखेको। तीनटा प्रमाणबाट, शास्त्रको प्रमाण, युक्तिको प्रमाण र अनुभवको प्रमाणबाट। अब यो प्रसङ्ग ल्याउँ शरीरैबाट, किनभने शरीर त सबैको विद्यमान छ। अब यसमा के भनिएको छ भने जो शरीरको जिन्दगी हो, जो मानिसको जिन्दगी हो, त्यो थोरै समयका लागि मात्रै हो यस्तो भनिएको छ। यथार्थ कुरा हो, यो यथार्थ कुरा हो कि मनुष्यको जो शरीरको जो जिन्दगी छ त्यो केही कालको मात्रै हो। त्यो हरेक दृष्टिकोणले यो कुरालाई हामीले हो भन्न सक्छौँ। किनभने अब आजकल त साधनहरू, सवारी साधनहरूको अत्यधिक उपयोग छ। अब पहिला पहिला त पैदलको मात्रै हुन्थ्यो, यताउता जाँदा शरीर सबैभन्दा बढी सुरक्षित पनि हुन्थ्यो। अक्सर आयु अवधि काल आएपछि मात्रै जाने, बुढौती प्राय निश्चित रूपमा आउने यस्तो थियो पहिला पहिला। तर आजकल त विज्ञानको प्रविधिले गर्दाखेरि यो सवारी साधनहरू हरेक मान्छे पछि भइरहेको छ, जस्तै भइरहेको छ हरेक मान्छे पछि। अब सवारीमा चढ्यो कि त्रास भइहाल्छ, शरीर गइहाल्ने हो कि एक्सिडेन्ट भइहाल्ने हो कि। किनभने आफूले मात्रै राम्रोसँग चलाएर भएन नि त, अरूले पनि त राम्रोसँग चलाइदिनु पऱ्यो नि त। आजकल त फेरि अब 99% मादक पदार्थ खाने यस्तो आइराखेको छ फेरि 99%। कसैले अलिअलि खा होला, कहिले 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 खा होला, कहिले धेरै खा होला, कसैले दैनिक खाएको होला, त्यति मात्रै फरक। अनि अब यी विविध कारणले के छ भने एक त फेरि दैवको घटना, दैव घटना त अब त्यो छँदैछ, जति बेला जे पनि हुनसक्छ, भूकम्प आदिहरू भए यस्ता कुराहरू त जति नै पनि छ। गर्दाखेरि मानिसको जिन्दगीको समय ज्यादै थोरै समयको लागि हो भन्ने कुरा हामीले बुझ्नै पर्छ। यति बेला नबुझे कहिले बुझ्ने? त्यस कारणले गर्दाखेरि जो बाँचुन्जेल बुद्धिमानीहरूको कस्तो अनुभव छ भने शरीर बाहिर पनि संसारै संसार छ, शरीरभित्र पनि काम क्रोध लोभ मोहका भित्रको संसार पनि भरिभराउ छ, फेरि दुवैतर्फ भरिभराउ छ। शरीरको बाहिरबाट र शरीरको भित्रबाट दुवैतर्फबाट, दुवैको तर्फबाट हामीहरूको भरिभराउ छ। मनलाई फुर्सद छैन। बाहिर हेर्दा त्यसै व्यस्त, त्यसमाथि भित्र कुराहरू खेलिराख्ने, राम्रो नराम्रो जस्तो सुकै होस् न। त्यस कारणले गर्दाखेरि बुद्धिमानहरूको तिनवटा अनुभव चाहिँ भइरहेको छ बाँचुन्जेल। कस्तो अनुभव भएको छ भने एउटा सारालाई देख्नेवाला, सारा जगत प्रपञ्चलाई देख्नेवाला, त्यो त आफू भयो, त्यो शरीर रूपले रहिरहेको छ। अर्को कुरा अब बाहिरी दृश्य प्रपञ्च भयो, बाहिरी अथवा भित्री दृश्य प्रपञ्च भयो, दुईटा त यो भयो। एउटा सारालाई देख्नेवाला, चाहे भित्रको मनको कुरालाई देख्ने होस्, चाहे बाहिरको दृश्यहरूलाई देख्ने कुरा होस्, एउटा त शरीरधारी रूपले त मजबुतले बसिराखेको छ नि त, एउटा त त्यो भयो। एउटा चाहिँ नि जसलाई देखिरहन्छ दृश्य प्रपञ्च। तेस्रो के भने अनुभव गरिराख्ने, अनुभव गरिराख्नु, बाहिरी प्रपञ्च होस् या भित्रको प्रपञ्च होस्, शरीरधारी आफूले अहम रूपमा, अहङ्कार रूपमा, आफू रूपमा यस्तो अनुभव गरिराख्ने। यस्तो तिनवटा अनुभव त भइरहेको छ नि त। संसारका सबै मानिसको यो तिनवटा अनुभव त भइरहेको छ नि त। अब अलिक अगाडि जाउँ। अब अलिक अगाडि कसरी जाउँ भने यो जो तिनवटा अनुभव छ, शरीरधारी आफू जान्नेवाला, सारा देख्नेवाला जो एउटा हो, र अर्को दृश्य प्रपञ्च, र तेस्रो यसको सम्बन्ध निरन्तरता छ नि त। संसार भने त तमगुण, रजगुण, सत्वगुण मात्रै हो नि, योभन्दा अरू त केही होइन नि। अब यही तिनवटा कुरा हो। अब तिनवटा कुरा जो छ नि यो चाहिँ साँचो होइन, तिनटै कुरा साँचो होइन। किन साँचो होइन भने कल्पित हुनाले साँचो होइन। कल्पित त साँचो हुँदै हुन्न नि, कल्पित त साँचो कुनै हालतमा पनि हुँदैन। हामीले नागरिकताको काम चलाउन भनेर फोटोकपी गर्छौँ, त्यो फोटोकपीलाई त मुख्य कार्यालयले त मान्यता दिँदैन नि त, किनभने त्यो त कल्पित हो नि, प्रतिलिपि हो नि, डुप्लिकेट हो नि त। त्यस्तै यो तीन विभाग जो छ नि यो डुप्लिकेट हो, फोटोकपी हो। कल्पित जति छ संसार शरीर, यो तिनवटा कुरा जो आयो तिन कल्पित हो। यो कहाँ कल्पित हो भने, र कल्पित तिनैवटा कसरी साँचो होइन भने, साँचो वस्तु हो आत्मा वस्तु मात्रै। तिनवटा जो अहिले वर्णन गरियो तिनवटा साँचो हुँदै होइन। साँचो के हो भन्दा आत्मवस्तु साँचो, किनभने तिनवटा कुरा त देखिएको छ नि त, जानिएको छ नि त। कहाँबाट जानियो त्यो हामीले हेर्नु पर्यो नि त, कहाँबाट जानियो? जडबाट त जान्न सकिँदैन। शरीर त जड हो, मन त जड हो, किन दृश्य हो नि त। शरीर, मन, जो सांसारिक बुद्धि छ, प्राण छ, इन्द्रिय छ, अहङ्कार छ, यो त सब दृश्य हो नि त। दृश्यमा त चेतन हुन्न नि, जडमा त चेतन हुन्न नि। चेतन नभइकन जानिँदैन, जान्नेवाला त चेतन हो, त्यो त आत्मा हो नि त। त्यसैले सारा कुरा जो जानिराखेको छ त्यो केवल आत्मा मात्रै हो। तिन थरी भने त त्यो भ्रम मात्रै हो, त्यो भुलले देखिएको। वास्तवमा यहाँ एक आत्मा मात्रै छ, यथार्थ कुरा हो। किनभने चेतन र अचेतन दुईटा कुरा चाहिँ छुट्याउन सक्नुपर्छ। चेतन केवल आत्मा हो, जड चाहिँ नि शरीर संसार हो। जस्तो मरेको शरीर र जिउँदो शरीर भनौँ न, भर्खर मरेर लडेको शरीर छ, अर्को जिउँदो शरीरले उठाइराखेको छ। शरीर त दुईटा बराबरी नै हो नि त। जति जिउँदो शरीरमा बाहिरबाट देखिन्छ त्यो मरेको शरीरमा पनि त्यत्तिकै कुरा छ, घटीबटी त केही छँदै छैन, तर फरक के छ? जसले उठाइराखेको छ, यसो उसो गरेको छ, त्यहाँ चेतन छ र आत्मा छ।
मरेकोमा आत्मा छैन, यही त हो फरक। त्यसो भए त जान्नेवाला त आत्मा मात्रै रहेछ। यस कारणले भएको वस्तु आत्मा मात्रै हो। दोस्रो कुरा यसरी बुझ्नु पर्यो, आत्मालाई द्रष्टा भनिन्छ, द्रष्टालाई आत्मा भनिन्छ, आत्मालाई द्रष्टा भनिन्छ। अब जडहरूलाई दृश्य भनिन्छ। यस्तो तीन विभाग कुरा आयो नि, जड हो तिनीहरू, वृत्ति हो, चित्तवृत्ति हो। कल्पितमा त्यस्तो हुन्छ। जस्तो डोरी छ, डोरीमा साँझैमा अथवा बिहानै हिँड्दा त्यहाँ त्यो बाटोमा त्यहाँ डोरी भए पनि हामी सर्प, कसैले सर्प देख्छौँ, कसैलाई पानी आएको बेला टाइममा त्यो कुलो बग्या रहेछ, सेतो सेतो देखिन्थ्यो भन्छ, कसैले त्यो त लाठी रहेछ, मोटो लाठी रहेछ, लामो भन्छ। त्यो आफ्नो आफ्नो बुद्धि अनुसार कसैले सर्प देख्छ, कसैले लाठी देख्छ, कसैले बर्खायाम भए जलधारा देख्छ, तर हो डोरी मात्र। अब यो डोरीमा साँप देख्नु, डोरी देख्नु, जलधारा देख्नु त्यो त कल्पित हो नि त, त्यो त साँचो कुनै हालतमा हुँदै होइन नि त। साँचो त डोरी हो। त्यस्तै यो तीन विभाग जो छ तम रज सत्व, त्यो सर्प डोरी जलधारा स्थानीय हो, त्यो कल्पित हो तिनीहरू। अब अधिष्ठान जो हो, प्रकाशक हो, त्यो केवल आत्मा हो। यसरी हाम्रो स्वरूप हुन आउँछ आत्मा। अब यो आत्मा त लगातार छ, कहिले पनि अभाव छैन, एक सेकेन्ड पनि अभाव छैन र कहिले पनि अभाव छैन। फेरि यो सृष्टिको पहिला पनि त्यस्तै थियो, सृष्टि हुँदा पनि त्यस्तै छ, प्रलय भएपछि पनि त्यस्तै हो, शरीर हुँदा पनि त्यस्तै हो, शरीर जन्मनुभन्दा पहिला पनि त्यस्तै हो, शरीर मरेपछि पनि त्यस्तै हो। त्यो आत्मा सधैँ एकनाश हो, सधैँ सधैँ एकनाश। त्यो निर्मल आकाश छ नि, बादल आउँछ, रहन्छ, जान्छ, त्यो बादलको के हिसाब भएर जो वास्तवमा छैन त। निर्मल आकाशको मूल्य छ जो सधैँ सधैँ रहन्छ, जहाँ बादल आदि खडा हुन्छन्, रहन्छन्, हराउँछ। त्यस्तै आत्मा मात्रैको यहाँ महत्त्व छ जो सधैँ सधैँ रहिरहन्छ, जो सबैको वास्तव स्वरूप हो। अब त्यो त सधैँ सधैँ रहिरहन्छ। त्यस कारणले यस्तो निश्चय गरेर त्यो सधैँ रहिरहने आत्मालाई सुसुप्तिको अनुभवबाट, नचिताएर ननिदाएको अनुभवबाट, समाधि आदिको अभ्यासबाट आफ्नो स्वरूपलाई चाहिँ नि चिनेर त्यसको अभ्यास निरन्तर गर्नु पर्यो। र यसको परिणाम के हुन्छ भने स्वभावत आत्मा मात्रको सदा स्थिति हुन्छ। यो हो ब्रह्मको स्थिति। अब रह्यो पहिलाको जो तीन विभाग जो मान्छेले जानिराखेको थियो नि, अब आएर ब्रह्म मात्रै भएको हुनाले त्यो मानिस भाव नष्ट भयो, छैन। अब त्यो जान्नेवाला मानिस भाव पनि छैन, त्यो जानिने तीन विभाग पनि छैन, अब बाँकी रह्यो केवल ब्रह्म मात्रै। यो ब्रह्म हो स्वयं प्रकाश वस्तु, सबैको सधैँको आनन्द मात्र स्वरूप, यसै रूपमा रहिरहनु हो मोक्ष। यो हो ब्रह्म साक्षात्कार। ब्रह्म साक्षात्कार भनेको शिव साक्षात्कार, शिव साक्षात्कार भनेको मोक्षको साक्षात्कार। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएम लगायत पाल्पा तानसेन एफएमबाट, बुटोल मुक्ति एफएमबाट, परासी रेडियो एफएमबाट यो प्रस्तुत हो अखण्ड सुख केन्द्रबाट र यो भनिराख्ने हो अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त, नाम बलराम जीसी। हाम्रो प्रसङ्ग हो ब्रह्म साक्षात्कार। ब्रह्म साक्षात्कार हो मानिसको पूर्ण सफलता, त्यो मोक्षमा परिणति जुन अहिले वर्णन भयो। यस प्रकार रहेपछि संसारका हामी सबैको स्थिति ब्रह्म रूपले निश्चित रूपमा मुक्त रूपमा हुन्छ। अहिले यति नै हरिओम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनुलाई आत्मज्ञानको दैनिक।